देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
साढे तिन वर्ष अघि नेपाली नागरिक जीवन थापासँग दुबईमा सँगै काम गर्दा माया प्रीति गाँसिएर नेपाल पुगेकी फिलिपिनो नागरिक जोया केही वर्ष नेपालमै घरबार गरेर बस्न पुगिन। तर बिडम्बना त्यो बिरानो ठाउँमा उनले पतिबाट पाउने माया र हेरचाह पाउन सकेनन्। लामो समयसम्म पतिको यातना सहेर बस्न बाध्य भइन्। दुईवटा बच्चा जन्मिँदा समेत उनको विवाह दर्ता हुन सकेन र उनको नेपाल बसाई गैर कानुनी हुन पुग्यो अनि उनी बिचल्लीमा परिन्। केही गैर सरकारी संस्थाको सहयोगमा फिलिपिनी राजदूतावाससम्म उनको समस्या पुग्यो। त्यसपछि फिलिपिनी दूतावासको सहयोगमा उनी फिलिपिन्स फर्किन सफल भइन्। तर नेपाल सरकारले उनले पाउने अधिकार दिलाएर जीवन थापालाई कारबाही गर्नुको सट्टा उनलाई खाली हात फिलिपिन्स फर्कायो। उनीहरूको विवाह दर्ता नभएको कारणले जीवन थापालाई कारबाही र उनलाई अधिकार दिलाउन नसकिएको कुरालाई उद्धार गरेको संस्था आदर्श गृहले बताएको छ। दुई चार पैसा कमाउन भनेर दुबई आएको एउटा नारी दुईवटा बच्चा लिएर घर फर्किनु पर्दा पक्कै पनि उनको गुजारा सजिलो छैन। यस्तो अप्ठ्यारो परिस्थितिमा पनि जोयाले परिवार र नेपालीहरूलाई धेरै धेरै माया भनेर बिदा भइन्। यस दुखद घटनाले युएईमा काम गर्ने नेपालीलाई मर्माहत बनायो र कुनै पनि विदेशी चेलीले नेपाल र नेपालीप्रति नकारात्मक सोच नराखुन् भन्ने उद्देश्यले विगत एक वर्षदेखि युएईमा मानव सेवा गर्दै आएको नेपाली समुदाय युएईले जोयाको दुई सन्तानलाई माध्यमिक तहसम्मको सम्पूर्ण पढाइ खर्च बेहोर्ने र त्यसको लागि कोष खडा गर्ने बताएको छ। साथै आगामी दिनमा नेपालमा यस्ता खालका कुनै घटना नदोहोरियोस् र यस्ता अपराध गर्नेमाथि कडा कारबाही होस् भनेर सरकारलाई झकझक्याउन हस्ताक्षर अभियान सुरु गर्ने र 60 दिनभित्र नेपाली दूतावास युएई र राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने कुरा समुदायका अध्यक्ष विदुर रावतले जानकारी दिनुभयो। जोयाको हालको ठेगाना पत्ता लगाउन र यो विषयमा उनीसँग विस्तृत कुराकानी गर्नको लागि समुदायका अध्यक्ष रावत छिट्टै नै नेपाल जाने पनि बताउनुभयो। यसका साथै समुदायको शुक्रबार बसेको बैठकले परदेशमा कामको सिलसिलामा ज्यान गुमाएका गरिब नेपालीका छोराछोरीहरूलाई निशुल्क शिक्षा उपलब्ध गराउने कार्ययोजना समेत अगाडि सारेको छ। यसका लागि नेपालमा मानव सेवामा कार्यरत संस्था रक्षा नेपाल र पौरखी नेपालसँग सहकार्य गरेर अगाडि बढ्ने समुदायले बताएको छ।